स्वागत छ हजुरहरूलाई सरोज बाटिकामा। म आज फेरि हजुरहरूलाई यो जाडो महिनामा मेरो गार्डन कस्तो छ, कस्तो कस्तो फुलहरू फुलिराखेको छ भनेर देखाउँदैछु। यसपालि फेरि जाडो महिनामा पनि यसरी गोदावरीहरू फुलि नै राखेको छ, अचम्मै नै भइराखेको छ। र हेबिस्कस पनि केही केही भेराइटीहरू फुलेको छैन भने कुनै कुनै यो भेराइटीहरू अवश्य पनि फुलको साइज सानो छ तर फुलि नै राखेको छ। र हुन त अब यति बेला यिनीहरू खासै राम्रो फुल्ने होइन, तर फुलि नै राखेको छ। यति बेला पनि राम्रोसँग ढकमक्कै नै फुलिराखेको छ र यिनीहरूलाई घाम प्रशस्त पर्ने ठाउँमा राखेको छु। तर यो तीनवटा केही फुलिराखेको छ भने अरू फेरि फुलेको छैन। र यिनीहरू चाहिँ फेरि अब यो जिरेनियमहरूलाई पनि केही नयाँ कटिङहरू यहाँ राखेको छु र यो सेड मुनिको मेरो गार्डन हजुरहरूलाई देखाउँदैछु। यसमा बेगुनियाको भेराइटीहरू छ र केही मेरो पर्मानेन्ट हाउस प्लान्टहरू छ। यो जति पनि छ मेरो यो फेरि मैले यो जिरेनियमको कटिङहरू यहाँ राखिराखेको छु। अरूको कुनै अस्ति रिपोर्टिङ गरेँ भने कुनै फेरि नयाँ हामीले कटिङहरू राखेको छौँ र कटिङमै पनि यिनीहरू फुल्न सुरु भइसकेको छ। किनभने मलाई जिरेनियमहरू अलि धेरै लगाउन खोजिरहेको छु, सो that मलाई अगाडि गएर धेरै सिजनल फुलहरू पनि किन्न नपरोस् र मलाई सजिलो पनि होस्। किनभने जिरेनियम पनि एउटा बाह्रै महिना फुल्ने फुल हो। र अघि बेगुनिया झलक्क देखाएँ हजुरहरूलाई भने हल्का यो बाह्रै मासे फुल्ने एजेलिया फुलेको छ र यो पोल्का डट बेगुनिया माकुलाटा भनेर भन्छ। यिनीहरू जाडोमा अलिकति कठाङ्ग्री राखेको छ, राम्रोसँग फुलेको चाहिँ अवश्य पनि छैन, तर पनि पातहरूको क्वालिटी राम्रो नै छ। यिनीहरूलाई पनि मैले सेडभित्र राखेको छु र केही ह्याङ्गिङ बास्केटहरू पनि यहाँ झुन्डी नै राखेको छ। र प्रायः जस्तो अलि नरम खालको जुन तुसारोहरूबाट बिग्रिने यस्तो प्लान्टहरूलाई चाहिँ मैले यस्तो सेडमा राखेको छु। यदि हामीसँग फेरि सेड छैन भने हाम्रो बरन्डाहरू र रुखको मुनि पनि हामीले राख्न सक्छौँ। ठुलो हाम्रो रुखहरू छ भने त्यसको मुनि त अलिकति यिनीहरूले मोइस्चरहरू पनि पाउँछ, राम्रो हुन्छ हामीले रुखको मुनि राख्दाखेरि पनि। र हुनसक्छ अब हामीहरूलाई गार्डनहरूको ठुलो एकदमै सोख छ, त्यस्तो छ भने थोरै सानो स्पेस छ भने ठुलो अम्ब्रेला जस्तो पाइन्छ हिजो आज, त्यो पनि हामीले जाडो महिनामा त्यो पनि प्रयोग गर्न सक्छौँ। जुन हामीहरू घाममा बस्दाखेरि चलाउने अम्ब्रेलाहरू छ र थोरै गमला छ 20-30 वटा भने त्यो पनि कभर भइहाल्दो रहेछ। कतिजना साथीहरूले त्यस्तो पनि गर्नुभएको छ। र यो सेड एरियामा विभिन्न हाउस प्लान्टहरू, फर्नहरू, बेगुनियाहरू अनि यो अरू अरू प्लान्ट्सहरू पनि, इन्डोर प्लान्ट्सहरू पनि मैले यो ठाउँमा राखेको छु। र यो बेगुनिया पनि यसपालि सायद चिसो कम भएर होला त्यस्तो मरेको छैन। अहिले हल्का घाममा एक दुई दिन मैले यता राखेको छु, तर साँझमा मैले यसलाई यहाँ राख्दिनँ। साँझमा चाहिँ फेरि मैले यसलाई सेडभित्र नै लगेर राख्छु, किनभने पोहोर पोहोर लास्ट इयर चाहिँ यो यति बेला एकदम नै मरि नै सकेको थियो। यसपालि चाहिँ अलिकति म पनि यहीँ छु घरमा, यसलाई टेम्परेचरहरू मिलाएर राम्रो अवस्थामा नै यो बेगुनिया छ। र मलाई बेगुनियाहरू भनेपछि जुन लोकल हुन्छ जस्तो खालको पनि बेगुनियाहरू एकदम नै मनपर्छ। यिनीहरू पनि हामीले एकचोटि लगाइसकेपछि हामीले कटिङहरूबाट लगाउन सक्छौँ। तर जाडोमा यो खालको बेगुनियालाई हामीले यस्तो खुल्ला ठाउँमा चाहिँ अवश्य पनि राख्नु हुँदैन। मैले अहिले बिहानको नरम घाममा यसलाई यहाँ लिएर आएर राखिराखेको छु। र एउटा सानो हाँगा भयो भने पनि यो बेगुनियाहरू अवश्य पनि भइहाल्छ। र केही मैले फेरि यो तरकारीहरू, सागहरू पनि लगाएको छु, रायोको साग। यिनीहरू चाहिँ सानो सानो काठहरूमा फुलसँगै हामीहरूले केही तरकारीहरू पनि अवश्य पनि लगाउनु पर्ने हुन्छ। यस्तो चुँडेर हाम्रो सानो जग्गा छ भने चुँडेर खाने तरकारी सागहरू लगाउन सक्छौँ। यो जिरेनियम फुल त मैले अस्ति पनि हजुरहरूसँग दुईचोटि भिडियोमा सेयर गरिसकेँ। अहिले पनि त्यही अवस्थामा झपक्कै नै फुलिरहेको छ यो रोज जिरेनियमहरू। र मैले पनि अब अघि हजुरहरूलाई देखाएँ कति धेरै कटिङहरू राखिरहेको छु। र मलाई यो एजमा एकदम सजिलो पनि भयो, घरिघरि रिपोर्टिङ गर्नु पनि नपर्ने। एकचोटि लगाएपछि अब 2 वर्षसम्म त यिनीहरू हुन्छ र बिग्रियो भने फेरि हामीले नयाँ कटिङहरू बदल्न पनि सक्ने, खर्चो पनि कम लाग्ने, सबै कुरा विचार गर्दा खालि हामीले बर्सातमा चाहिँ यसलाई एकदमै ठुलो पानीहरूबाट जोगाउनु पर्छ, नत्र भने बाह्रै महिना हल्का रूपमा यिनीहरू फुलि नै राखेको हुन्छ। र त्यस्तो खुम्रे किरा एउटा लाग्छ यसलाई भने अर्को चाहिँ बर्सातको ठुलो पानीबाट हामीले जोगाउनु पर्ने हुन्छ र घाम प्रशस्तै लाग्ने ठाउँ, माथिपट्टि सेड छ तल प्रशस्तै घाम लाग्छ भने त यो त लगभग 12 महिना जस्तो नै फुलिरहन्छ। अब अहिले त विभिन्न भेराइटीहरूमा पनि आयो। पहिला हामीहरूसँग लोकल, अब यिनीहरू मेरो पुरानो लोकल भेराइटीहरू हो, होचो खालको डुवाफ होचो खालको भेराइटीहरू पनि अहिले नयाँ नयाँ आइरहेको छ, हाइब्रिड्स भेराइटीहरू भनेर भनिन्छ। र जिरेनियम अवश्य पनि हजुरहरू फुलको सोखिन हुनुहुन्छ भने लगाएर इन्जोय गर्न सक्नुहुन्छ। धेरै मेन्टेन पनि हामीले गर्नु पर्दैन जिरेनियम फुलको लागि पनि। मलहरू पनि त्यस्तो कुनै विशेष मल हुँदैन, कम्पोस्ट र पिना पनि यिनीहरूको लागि राम्रो हुन्छ। र कुनै यिनीहरू रिपोर्टिङ गरेको थिएँ, तिनीहरू चाहिँ राम्रोसँग फुल्दैछ। तर यो प्लास्टिकको पटबाट पनि मैले अब यिनीहरूलाई अब कोही कोही प्लास्टिकको पटमा छ, अस्ति केही मैले माटोको पटमा लगाएँ भने अब यिनीहरूको पनि टाइम आउँदैछ, यिनीहरूलाई पनि फेरि मैले यो प्लास्टिकबाट फेरि माटोको पट्सहरूमा सिफ्ट गर्छु। माटोको पट चाहिँ यिनीहरूलाई राम्रो लाग्यो, किनभने धेरै प्रशस्त घामहरू पर्ने जुन फुलहरू प्लान्ट्सहरू हुन्छ जसलाई घाम चाहिन्छ तिनीहरूलाई चाहिँ मेरो अनुभवमा माटोको पट्स भयो भने राम्रो हुँदो रहेछ, मोइस्चरहरू पनि ब्यालेन्स हुँदो रहेछ। यस्तो नयाँ नयाँ सानो भाँचिए पनि हामीले त्यो ठाउँमा अवश्य पनि जिरेनियमलाई रोप्न सक्छौँ र फेरि नयाँ बनाउन सक्छौँ। अहिले मैले ढकमक्क फुलेको हुनाले मेरो गार्डन अपडेटमा यसको लागि पनि मैले धेरै नै देखाएँ। हुन त भिडियो मैले देखाइराखेको हुन्छु, यो जिरेनियम हजुरहरूले हेरि नै रहनु भएको हुन्छ। र यसरी फेरि यो गोदावरी क्रिसन्थामम जुन अघि देखाएको चाहिँ मैले बेर्ना किनेर ल्याएको थिएँ भने यो मेरो पुरानो हो हजुर, यो पुरानो हो, तर अब यति बेलासम्म फुलिरहेको छ माघ महिनामा। पहिला यिनीहरू तिहार ताका नै फुल्थ्यो, तर अहिले माघमा पनि यिनीहरू राम्रै अवस्थामा छन्, त्यस्तो खासै बिग्रेको छैन। यो कलेजी पनि मेरो धेरै नै पट्सहरूमा छ र सानो सानो प्लास्टिकको कार्टहरूमा यिनीहरूलाई लगाएको छु मैले। अरू 10-15 दिन त अवश्य पनि यिनीहरू फुल्छ होला। त्यसपछि चाहिँ मैले यिनीहरूलाई कटिङ गरेर राख्छु र साउनतिर फेरि नयाँ बिरुवाहरू बनाउँछु। त्यो किसिमले गोदावरी खासै मैले वर्षै पछि किन्दिनँ, यिनीहरू धेरै पुरानो हो। हजुरहरूले काठहरू देख्नुभयो, धेरै पुरानो गोदावरी हो। र यिनीहरू पनि एकचोटि किनेर लिएर आएपछि हामीले राम्रोसँग यिनीहरूलाई राख्यौँ, यिनीहरूको कटिङहरू लगायौँ भने फेरि अर्को वर्ष पनि हामीहरूलाई यसले साथ दिन्छ। यो मेरो रातो त कमसेकम पनि 10-15 वर्ष भयो होला, मैले वर्षै पछि कटिङ गर्दै नयाँ नयाँ लगाउँदै गर्छु, तर मलाई अनौठै लागिरहेछ यो टाइममा फुल्न थाल्यो। र यो फेरि फागुनतिर फुल्ने एजेलियाहरू अहिले फुल्दैछ। मौसमहरू देखेर पनि म त छक्कै नै पर्छु परिवर्तन भएको देखेर। यिनीहरू फागुनमा स्प्रिङमा फुल्ने लोकल एजेलिया हो हजुर यो। तर यो एजेलिया त हिजो आज अस्ति नैदेखि फुलि नै रहेछ, असोजदेखि। र यिनीहरूलाई पनि मलजल गरेको भिडियोहरू त मैले हजुरहरूसँग सेयर गरि नै राखेको हुन्छु। अब एउटा बाँकी छ फुल्नलाई, त्यो अब एकैचोटि फुल्छ कि अब यस के गरेर फुल्छ त्यो थाहा छैन। मैले फेरि त्यो पनि हजुरहरूसँग भिडियो त अवश्य पनि सेयर गर्नेछु। र केही गुलाफहरू पनि हल्का जाडोमा फुल्दैछन्। यो लास्ट इयर मैले लिएर आएको थिएँ, तर अहिले यसरी मैले धनियाँहरू लगाइदिएँ, सायद यिनीहरूलाई असर पनि भयो होला। अब म यो धनियाँहरू पनि झिक्छु र फेरि गोडमेल गर्छु। गोडमेल गरिसकेपछि कस्तो फुल्छ, किनभने एकैचोटि मैले रोपेको थिएँ, ढकमक्कै फुल्थ्यो, एक दुईवटा चाहिँ राम्रोसँग फुल्यो। अनि जुनमा सायद त्यो धनियाँले हो कि केले हो, अरू त यो पहेँलोहरू त किचरिक्क भएर बिग्रेर गयो। फागुनहरूतिर त यिनीहरू राम्ररी फुल्नुपर्ने, मैले अस्ति मङ्सिरमा यिनीहरूको गोडमेल पनि त्यति राम्रो गरिनँ। अब धनियाँहरू छरे यसमा, त्यही भएर यो बिग्रेको हो कि भनेर अब म यसलाई फेरि धनियाँहरू गोडेर मलहरू राखेको पनि म हजुरहरूसँग सेयर गर्छु। र यो प्लान्ट पनि राम्रोसँग नै फुलिरहेको छ। यो फुल पन्सेटिया लालुपाते र यो फुल, यो प्लान्ट सरी ब्रोमेलियाड भनेर भन्छ, यो पनि राम्रो कलरमा जाडोमा पनि खासै बिग्रेको छैन। यो मेरो बर्ड नेस्ट फर्न हो, यसको चाहिँ मैले हजुरहरूसँग भिडियो सेयर गरेको छैन, पछि एकचोटि गर्छु। र मेरो अर्किडहरूमा चाहिँ कोपिला एकदमै लागिराखेको छ। सिम्बेडियम अर्किडमा पनि यसरी झपक्क कोपिलाहरू आइराखेको छ। यो फुलेपछि पनि मैले हजुरसँग सेयर गर्छु। यसपालि चाहिँ अलिकति फुलेको छ सिम्बेडियम अर्किड पनि, नत्र भने लास्ट इयर त खासै धेरै फुलेन। र यो मन्डेभिल्ला पनि बिस्तारै हल्का फुलिरहेको छ। यसलाई चाहिँ मैले सेडभित्र राखेको छु। बाहिर तुसारोमा चाहिँ हामीले यति बेला मन्डेभिल्लालाई राख्नु हुँदैन, बिग्रेर जाने हुन्छ। यिनीहरू सिङ्गोनियम, फेरि मेरो ड्रेसिनाको भेराइटीहरू भयो। यो भेरिगेटेड मोनस्टेरा चाहिँ अलिकति बिग्रेको छ। र लास्टमा फेरि मैले सक्लेन्ट देखाएँ। अब सक्लेन्टको त विन्टरको मैले भिडियो त हजुरहरूसँग सेयर गर्छु। र यो कालन्चोय पनि बल्ल फुल्न थालेको छ, त्यसको भिडियो पनि म हजुरहरूलाई सेयर गर्छु। यो चाहिँ अहिले 2 महिना जस्तो भयो, मैले कति भिडियोहरूमा हजुरहरूसँग सेयर पनि गरेँ। अहिले पनि कस्तो राम्रो प्लास्टिकको कागजको फुल जस्तो फुली नै राखेको छ यो एजेलिया। मलाई एजेलिया पनि एकदम नै मनपर्ने फुल हो, तर यसलाई चाहिँ यो होचो भेराइटीलाई अलिकति धेरै सेवा सुस्राहरू गर्नुपर्छ, स्याहार्नुपर्छ। अब आफू छैन भने यिनीहरू बिग्रिराखेको हुन्छ। यसलाई चाहिँ स्पेसली पानीको ब्यालेन्स र एकदम नै मिलाउनु पर्ने हुन्छ। धेरै सुक्खा गरेर राख्यौँ भने पनि यो फेरि बिग्रेर जान्छ, डढ्छ पनि पातहरू, र गिलो बनाएर राख्यौँ भने त कुहिन्छ। यति बेरसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। यदि पहिलोचोटि सरोज वाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। यो जुन मैले देखाएको यो सेतो फुलिरहेको यो चाहिँ हाम्रो लोकल एजेलिया हो हजुर। यो पनि यो सिजनमा फागुनमा फुल्ने, अहिले नै फुलिराखेको छ। अब यो प्रकृतिसँग हामीले नसक्ने नै रहेछ, सबभन्दा बलियो समय रहेछ।